देशको बृहत्तर हितका लागि एमाले र कांग्रेसको सहकार्य आवश्यकता छ। प्रदीप गेवाली। न्यायाधीश सिफारिस समावेशी हुन नसकेको भन्दै सांसदहरूको आपत्ति। औषधि क्षेत्र पूर्णरूपमा बन्द गर्दै आन्दोलनमा होमिँदै 12 संगठन। दुई बुँदे सहमतिबारे पार्टीमा समीक्षा हुनुपर्छ। श्रेष्ठ। बागलुङमा जीप दुर्घटना मृत्यु हुनेको संख्या 4 पुग्यो। सर्वोच्चका प्रस्तावित 3 न्यायाधीशमाथि उजुरीको आह्वान। धादिङमा मोटरसाइकल दुर्घटना हुँदा एकजना युवकको ज्यान गयो। खेतबाट बाटोमा चढाउन खोज्दा ट्र्याक्टरले लियो चालकको ज्यान। भिसा प्रकरणमा दुई दलबीच भएको सम्झौताको नारायणकाजी श्रेष्ठले गरे विरोध। नैतिक दबावमा सरकार र आन्दोलनकारी शिक्षकहरूबीचको सम्झौतामा हस्ताक्षर गर्ने सभापति थापा। काङ्ग्रेसको कोही सदस्य भ्रष्टाचारमा मुछियो त्यसको भारी पार्टीले बोक्दैन। गगन कुमार थापा। आजको समाजमा पार्टीले सकारात्मक म्यासेज दिन सक्यो भने मात्रै लोकप्रिय हुन सक्छ। नेपाली काङ्ग्रेसका नेता तथा स्वास्थ्य जनसङ्ख्या मन्त्री प्रदीप पौडेल। दुई बुँदे सहमतिबारे नारायणकाजी श्रेष्ठ भन्छन्, अध्यक्षसँग भेटघाट भएको छैन, समीक्षा हुनुपर्छ। सरकारलाई एक महिनाभित्र छानबिन समिति बनाउन बाध्य पार्यौं। अध्यक्ष प्रचण्ड। राजनीतिक स्थायित्वको लागि एमाले काङ्ग्रेसको सहकार्य अपरिहार्य रहेको जिकिर। एसईई परीक्षा सञ्चालन गर्ने अधिकार प्रदेश सरकारले दिनुपर्ने प्रस्ताव। सरकारलाई एक महिनाभित्र छानबिन समिति बनाउन बाध्य पारेको सांसद खोलिएको प्रचण्डको भनाई। माओवादीले दुई बुँदे सहमति गर्नुको रहस्य काङ्ग्रेसले फकाएर सरकारमा बनाउला कि लेनदेनमा मिलाउला, यसको पुरा जानकारी। दुई बुँदे सहमति बारेमा नारायणकाजी श्रेष्ठ भन्छन्, अध्यक्षसँग भेटघाट भएको छैन, समीक्षा गर्नुपर्दछ। माओवादीको जनाधार देखेर काङ्ग्रेस एमाले आत्तिए बदनाम गराउने षड्यन्त्रमा छन् पुष्पकमल दाहाल प्रचण्ड। सिक्री रुटेर भाग्दै गरेको युवक रङ्गे हात पक्राउ। हिजो सम्झौता गरेर ओलीको टाङमुनि छिरेका प्रचण्डले आज भन्छन् यस्तो। प्रचण्डको सुध्रिने भएन कहिले पनि बानी। राजनीतिक स्थायित्वको लागि एमाले काङ्ग्रेसको सहकार्य आवश्यकता भएकै हो त, यसको पुरा जानकारी। सरकारलाई एक महिनाभित्र छानबिन समिति बनाउन बाध्य पारियो भन्ने प्रचण्डले टाङमुनि छिरेर गरे सम्झौता। एकाएक प्रचण्डले जनार्दन शर्मालाई किन भने त पार्टी छोड्न, यस्तो भनेपछि पार्टीमै हङ्गामा, पार्टी छोड्न किन भन्नुभयो भन्दै कार्यकर्ताले जहाँ गए पनि सवाल सोध्न थालेपछि प्रचण्ड हैरान। घेराबन्दी र षड्यन्त्र बढेपछि पार्टीमा आकर्षण पनि बढ्यो। पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्री केपी ओली भारत भ्रमणमा जाने। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। भिजिट भिसा प्रकरणमा फँसेका गृहमन्त्री रमेश लेखकलाई पार लगाउन सहयोग गरे बापत पुष्पकमल दाहाल प्रचण्डलाई फेरि सरकारमा सामेल गराउने गरी काङ्ग्रेससँग छलफल चलेको भन्ने कुरा बाहिर आएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बोल्ने एउटा र गर्ने एउटा भएको कारणले कार्यकर्ताहरू पनि आक्रोशित बनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी विरुद्ध घेराबन्दी र षड्यन्त्र बढेसँगै जनतामा आकर्षण बढेको भन्ने दावी गरेका छन्। मोरङको उर्लाबारीमा शनिबार विभिन्न दलबाट 370 जनालाई पार्टीमा स्वागत गर्दै उनले प्रतिक्रियावादी शक्तिहरू माओवादीको बढ्दो जनाधार देखेर अतालिएको टिप्पणी गरेका छन्। सरकारमा रहँदा सुशासन र सामाजिक न्यायको पक्षमा महत्त्वपूर्ण काम गर्दा गर्दै षड्यन्त्रपूर्वक बाहिरिनु परेको बताउँदै अध्यक्ष दाहालले त्यसपछि जनताको घर दैलोमा पुग्दा पार्टीप्रतिको विश्वास थप बलियो बनेको उल्लेख गरेका छन्। पार्टीको बढ्दो लोकप्रियताका कारणले नै भित्र र बाहिरबाट निरन्तर प्रहार भइरहेको उनले विश्लेषण गरेका छन्। उनले नेपालको पूर्वी पार्टीको स्थिति र सुदृढ रहेको बताउँदै आगामी चुनावमा उत्कृष्ट नतिजा हासिल गर्ने दावी गरेका छन्। उक्त अवसरमा अध्यक्ष दाहालले नेपाली काङ्ग्रेस, एमाले लगायत विभिन्न दल परित्याग गरी सन्देश घिमिरे, सुभाष लामा, कर्म लिम्बू सहित 370 नेता कार्यकर्तालाई पार्टीमा स्वागत गरेका थिए। नवप्रवेशीलाई संगठनमा उचित जिम्मेवारी दिने उनले प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाने निश्चित भएको छ। प्रधानमन्त्री केपी ओली भारत भ्रमणमा पछिल्लो भेटघाटले निश्चित भएको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। भारत भ्रमणमा जाने मिति तय भइसके पनि तयारी भने थालिएको मन्त्रालयले एक अधिकारीले बताएका छन्। परराष्ट्र मन्त्रालय र नेपाल स्थित भारतीय दूतावास यसको तयारीमा जुटेको छ। भ्रमणमा के के विषयमा छलफल हुने, समझदारी हुने र सम्झौता हुने त्यस खालको खाका तयार भइरहेको मन्त्रालय स्रोतले भनाइराखेको छ। मन्त्रालयका प्रवक्ता कृष्णप्रसाद ढकालले तयारी धेरै अघिदेखि नै भएको र पछिल्लो अपडेट के छ त्यो बुझेर मात्र भन्न सकिने बताए। भ्रमणको मिति तय भइसकेपछि सबैलाई जानकारी गराइने उनले बताएका छन्। प्रधानमन्त्री ओली असार 15 गते स्पेन भ्रमणमा जाँदैछन्। उताबाट फर्केपछि भारत भ्रमणको तालिकाबारे छलफल हुने उनको भनाइ थियो। भारतसँग ओलीको सम्बन्ध चिसिँदै गएको देखिएको छ। ओलीले भारत भ्रमणमा जाने इच्छा देखाए पनि भारतबाट निम्तो भने आएको थिएन। तर पछिल्लो समय खास गरी पहलगाम घटनापछि सम्बन्ध सुधार राजनीतिक वृत्तमा चर्चा हुने गरेको छ। त्यसो त ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच दुई पटक भेटघाट समेत भइसकेको छ। संयुक्त राष्ट्र संघको महासभामा भाग लिन अमेरिका गएको बेलामा असोज 7 गते र थाइल्यान्डमा भएको बिमस्टेक बैठकमा दुई देशका प्रधानमन्त्री बीच भेटवार्ता भएको थियो। अमेरिकामा भएको भेट त्यति महत्त्वपूर्ण नभए पनि थाइल्यान्डमा भएको महत्त्वपूर्ण भेट मानिएको छ, जहाँ दुई देशको प्रधानमन्त्री एक्ला एक्लै भेट गरेका थिए। त्यस्तै नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठले भिजिट भिसा प्रकरणमा सरकारमा रहेका दुई राजनीतिक दलहरूसँग गरेको सम्झौता पार्टी हितमा भए नभएको बारेमा पार्टीमा समीक्षा हुनुपर्ने बताएका छन्। माओवादी केन्द्र दोलखा काठमाडौँ सम्पर्क संयोजन समितिको सम्मेलनलाई सम्बोधन गर्दै उनले सरकारमा रहेका दुई राजनीतिक दलसँग दुई बुँदे सम्झौता भएपछि संसद खुलेको बताएका छन्। त्यसबारेमा विभिन्न प्रतिक्रियाहरू आइरहेको बताउँदै पार्टी अध्यक्षसँग प्रत्यक्ष छलफल हुन नसकेको र समग्र परिस्थितिको लेखाजोखा गरेर त्यसको निष्कर्षमा पुगेको हुन सक्ने बताएका छन्। अध्यक्ष कमरेडले समग्र परिस्थितिको लेखाजोखा गरेर त्यस्तो निष्कर्षमा पुग्नु भएको हुन सक्छ। पार्टीमा आधिकारिक रूपमा भन्न सक्ने स्थितिमा छैन। हामीले यो मुद्दा छाड्दैनौँ श्रेष्ठले भने भ्रष्टाचारको यो स्तरको जो प्रक्रिया अगाडि आएको छ यो मुद्दा हामीले छाडेको होइन, हामी छाड्दैनौँ। यो भ्रष्टीकरणको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा अभियान जारी राख्छौँ। अरू कुराको हकमा तत्कालीन कार्यनीति हिसाबले के पर्यो, किन त्यसो गर्नु पर्यो भन्ने कुरा हामी छलफल गरेर मात्र टुङ्गोमा पुग्नेछौँ उनले बताएका छन्। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले भ्रष्टाचारको विरुद्धमा अभियान जारी राख्ने पनि दावी गरेका छन्। त्यस्तै स्वास्थ्य शिक्षा तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापाले समस्याको समाधान नै नहुने भएपछि सरकार र आन्दोलनकारी बीच सहमतिमा हस्ताक्षर गरेको बताएका छन्। शनिबार विद्यालय शिक्षा विधेयक 2080 को सम्बन्धमा उपसमितिको प्रतिवेदनमाथि छलफलको क्रममा सभापति थापाले आफूले हस्ताक्षर नगरेसम्म आन्दोलन नरोकिने भएपछि सही गर्न बाध्य भएको बताएका छन्। आफूले कसैले जबरजस्ती हस्ताक्षर नगराएको स्पष्ट पार्दै सभापति थापाले नैतिक रूपमा नगरी नहुने वातावरण सिर्जना भएपछि हस्ताक्षर गरेको स्पष्ट पारेका छन्। सभापति थापाले सरकार र आन्दोलनकारी बीचको सम्झौता संसदीय प्रणाली विपरीत हस्ताक्षर नगराउन आग्रह गरे पनि नैतिक दबावले हस्ताक्षर गर्न बाध्य भएको बताएका छन्। उनले पनि त्यस्तो किसिमको समस्या समाधान नहुने भएपछि मैले गर्नुपर्ने बाध्यता भएको छ। त्यसो भएको हुनाले म समितिमा आएर आलोचित पनि भएको छु। उपसमितिले पनि भनेको थियो त्यहीँ गएर सही नगर्नुहोला है, अब त्यहाँ गएर म सही नगरेर आउन खोजेको हो। मैले सही नगरेसम्म त्यो रोकिँदै नरोकिने भएपछि मैले सही गर्न बाध्य भएको छु। मैले त्यो विषयमा धेरै आलोचना खेप्नु पनि पर्यो। देशको समस्या समाधान हुन्छ भन्ने त्यो कुरा गर्नु कुनै ठुलो अपराध थियो कि भन्ने पनि भएन, तर पनि आलोचना गर्दा माननीयज्यूले त्यसो नै थियो भने एक पटकसम्मलाई ठिक छ, फेरि गर्नुभयो भने खबरदार पनि भन्न सक्नु भएको छ। त्यसकारणले सरकार र आन्दोलनकारी बीचको सम्झौता संसदीय प्रवेश गर्नु भनेको कमजोरी थियो। मैले त्यहाँ पनि यही शब्द भनेको थिएँ। संसदीय प्रणाली विपरीत मलाई सही नगराउनुहोस् भनेको थिएँ। त्यसैलाई जबरजस्ती भन्ने शब्द परेको हो, नत्र मैले जबरजस्ती हात समाएर गराएको भनेको होइन उनले बताएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीको दबावका कारणले भ्रष्टाचार प्रकरणमा एक महिनाभित्र छानबिन समिति बनाउन सरकारलाई बाध्य पारेपछि मात्र संसदीय गतिरोध अन्त्य भएको बताएका छन्। उनले संसद अवरोध गर्नु उद्देश्य सरकार फाल्ने नभई सुशासनको मुद्दा स्थापित गर्नु रहेको स्पष्ट पारे। झापाको दमकमा शनिबार आयोजित आदिवासी जनजाति मोर्चाहरूको संयुक्त सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले भने, हामीले सरकारलाई एक महिनाभित्र छानबिन समिति बनाउन बाध्य पार्यौं र संसद खोलियो। उनले नागरिकता, शिक्षा र निजामती सेवा सम्बन्धी महत्त्वपूर्ण विधेयकहरूलाई वर्षौंदेखि अल्झिएकाले संसद खोल्नु आवश्यकता रहेको तर भ्रष्टाचारको मुद्दालाई पनि ओझेलमा पर्न नदिएको सुनाएका छन्। अध्यक्ष दाहालले माओवादीको लडाईँ पदको लागि नभई यथास्थितिवाद, दलाल पुँजीवाद र गणतन्त्र विरोधी शक्ति विरुद्ध रहेको बताए। हामी अहिले काङ्ग्रेस एमालेसँग संसदमा जनताको मुद्दा उठाएर बहस गर्न चाहन्छौँ। सरकार बनाउने कुरा हाम्रो प्राथमिकता होइन। उनले भने पार्टीप्रति जनविश्वास बढेको बदनाम गर्ने षड्यन्त्रहरू भइरहेको आरोप लगाउँदै उनले माओवादीले सुरु गरेको सुशासन र समृद्धिको अभियानबाट पछाडि नहट्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले समाजवादी क्रान्तिको चरणमा पनि जाति आत्मनिर्णय र स्वायत्तताको अधिकारलाई पार्टीले स्वीकार गरेको बताउँदै समुदायमा आधारित समाजवाद निर्माणमा पार्टी केन्द्रित रहेको स्पष्ट पारेका छन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा एसईई प्रदेशबाट सञ्चालन गर्ने प्रस्ताव गरेको छ। शनिबार शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा भएको विद्यालय शिक्षा विधेयकमाथिको छलफलमा बोल्दै मन्त्री रघुजी पन्तले एसईलाई प्रदेशबाट सञ्चालन गर्ने प्रस्ताव राखेका छन्। उनले भने अधिकार स्थानीय तहको नै हो, तर अधिकार निरङ्कुश र मनलाग्दै ढङ्गले प्रयोग गर्न नपाओस् भन्न शिक्षकहरूको योग्यता शिक्षा सेवा आयोगले तोक्छ। उनीहरूको विभिन्न रेकर्ड राख्ने र धेरै अधिकार नदिकन जुन शिक्षा इकाइ छ त्यसलाई कायम गर्ने कुरा सरकारको नीति कार्यक्रममा पनि आएको छ। यसै प्रदेश सरकारलाई नै जिम्मा लगाऊ, प्रदेशलाई जिम्मा लगाएपछि त्यसमा शिक्षा इकाइले पनि सहयोग गर्छ। माध्यमिक शिक्षा अब स्थानीय सरकारको अधिकार हो भन्ने कुरामा प्रश्न छ, उनले बताएका छन्। त्यस्तै उनले निजी विद्यालय शैक्षिक गुठी र कम्पनीमै स्थापना र सञ्चालन गर्ने प्रस्ताव गरेका छन्। निजी विद्यालयलाई निषेध गरेर जान नसकिने भन्दै कडाइका साथ नियमन र गुठीमा जानेलाई प्रेरित गर्नुपर्ने उनको भनाइ रहेको छ। उता नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले मुलुकको राजनीतिक स्थायित्व र विकासमा एमाले र नेपाली कांग्रेस बीच सहकार्य आवश्यकता भएको बताएका छन्। प्रगतिशील तथा पेशागत कानुन व्यवसायी संगठन नेपालको तेस्रो राष्ट्रिय सम्मेलनको शनिबार उद्घाटन गर्दै उनले एमाले र कांग्रेस मुख्य प्रतिस्पर्धी दल भए पनि मुलुकको बृहत्तर हितका लागि दुई दलीय साझेदारी आवश्यकता भएको बताए। कांग्रेस र हामी मुख्य प्रतिस्पर्धी दल पनि हौ, लोकतन्त्रको स्टेक होल्डर पनि हौ। उनले भने प्रतिस्पर्धा र सहकार्य सँगसँगै गर्छौँ, हामीबीच सहकार्य आवश्यकता छ। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेपछि निजी क्षेत्रमा आशा बढेको र रोकिएका विकासका काम अगाडि बढेको दावी गरे। उपमहासचिव गेवालीले संविधान अनुसार लचिलो बनाउन परिमार्जन आवश्यकता रहेको बताए। उनले सबै वामपन्थी दलबीच एकता हुनुपर्नेमा जोड दिएका छन्। उता शनिबार विराटनगर पुगेका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेका केही ऐनहरू बनाउन संसद अवरोध गर्दा अप्ठ्यारो पर्ने भएकाले संसदको अवरोध हटाउने बताएका छन्। शिक्षा विधेयक, निजामती विधेयक लगायत केही अत्यावश्यक ऐन निर्माणमा संसद अवरोध गरिरहँदा समस्या आउने भएकाले अवरोध खोलेको हो उनले दावी गरेका छन्। शुक्रबार मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टी प्रमुख सचेतक ज्ञानेन्द्र साईले माओवादी केन्द्रले अग्नि सापकोटा मुद्दासँग भिजिट भिसा प्रकरणलाई साटेको भनेर आरोप लगाएका थिए। तर अध्यक्ष प्रचण्डले भनेका छन्, अग्नि सापकोटासँग भिजिट भिसा साटेको आरोप सरासर गलत छ। वाहियात कुरा मानिसहरूले प्रचार गरिराखेका छन्, यस्तो होइन, यो कुरा अग्निको कुनै साइनो सम्बन्ध छैन। त्यसअघि 18 दिनदेखि अवरुद्ध संसद माओवादी केन्द्रले प्रमुख सचेतक इन्द्रराज पाण्डे र एमाले प्रमुख सचेतक महेश ब्रतुला बीच लिखित हस्ताक्षरको सहमतिपछि शुक्रबार बल्ल बैठक चलेको थियो। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी, राजसपा, राप्रपा लगायत केही स्वतन्त्र सांसद उभिएर विरोध गरिरहे पनि पेलेरै सदन चलाइयो। त्यसयता माओवादीका कतिपय समर्थक समेत गरी राजनीतिक वृत्तमा त्यस सहमतिलाई लिएर कतिपयले माओवादीको आलोचना गरिराखेका छन्। हुन पनि सहमतिको पहिलो बुँदामा भिजिट भिसामा हुने अनियमितता र अध्यागमनसँग सम्बन्धित विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको अनुसन्धानलाई सरकारले आवश्यक सहयोग गर्ने भनिएको छ। अनि दोस्रो बुँदामा अध्यागमन र भिजिट भिसाको सम्बन्धमा देखिएको समस्या समाधान गर्न सरकारले आवश्यक अध्ययन र छानबिन गर्ने प्रतिबद्धता छ। तर 17 दिनदेखि आफूले भन्दै आएको गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समितिको मागबाट माओवादी एकाएक पछाडि हटेको हो। त्यसो त माओवादीको प्रमुख सचेतक हितराज पाण्डेले लामो समयसम्म संसद अवरोध हुँदा जनताको समस्या समाधान हुन नसकेकाले सत्तापक्षसँग सहमति गरेर अगाडि बढ्नु परेको भनेका छन्। आन्दोलनको माग आन्दोलनमा राखेर माग पुरा सबै पुरा नहुने र विन विनमा पुग्दा सत्तापक्ष समस्या स्वीकार गरेको, छानबिन तथा अध्ययन गर्न तयार भएको अवस्थामा आफूहरू केही लचक भएको पाण्डेले जवाब दिएका छन्। उनले पनि सत्तापक्षसँग कुनै लेनदेन नभएको भनेका छन्। तर वास्तविकता त्यस्तो छैन। पूर्व प्रधानमन्त्री समेत भइसकेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएपछि र आफ्ना नेता अग्नि सापकोटा विरुद्ध द्वन्द्वकालीन व्यक्ति हत्यामा काभ्रे प्रहरीलाई अनुसन्धान गर्न सर्वोच्च अदालतले बाटो खोलिदिएपछि प्रचण्ड झस्किएका छन्। यसको आधार भनेको सापकोटा घटनापछि माओवादी केन्द्रका पदाधिकारीको बैठकले संसदको अवरोध खोल्न पहल गर्ने निर्णय नै गरेको थियो। त्यसअनुसार प्रचण्ड सहितका नेताहरू संसदको अवरोध खुलाउन आफै सक्रिय भए, किनभने सर्वोच्चको आदेश अनुसार गृहमन्त्री लेखक पक्राउ गरेर नै सापकोटामाथि छानबिन हुन सक्ने खतरा भएपछि सांसद खुलाउनको लागि प्रचण्ड बाध्यकारी भएका हुन्। अर्कोतिर माधव नेपालले पतञ्जलि योगपीठको जग्गा खरिद प्रकरणमा भ्रष्टाचारको मुद्दामा अख्तियारले आरोपपत्र दायर गर्ने छनक पाएदेखि नै नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे लगायतका नेताहरू गृहमन्त्रीलाई संसदमा बोल्न दिनुपर्छ भन्नेमा पुगिसकेका थिए। पाण्डेले विपक्षी दलको बैठकमा यसो भनेका थिए। संसदमा माओवादीलाई वीरतापूर्वक आत्मसमर्पण गरेको आरोप लगाएका छन् राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले। तर धेरै कमले मात्र माओवादी कांग्रेस बीचको साम्यतालाई व्याख्या गरेको देखिन्छ। भले दुई बुँदे सहमतिको महत्त्वपूर्ण संकेत यही हो। परिणाममा माओवादीले आत्मसमर्पण गरेको देखिए पनि यसको अर्को पाटो भनेको माओवादी कांग्रेस नजिकिनु मुख्य हो, किनभने सरकारको नेतृत्व दल नेकपा एमाले भन्दा पनि यस पटक संसद खुलाउन कांग्रेसले बढ्ता पहल लियो। यही बहानामा कांग्रेसले माओवादी र राजसभा मात्र होइन, एकीकृत समाजवादीसँग पनि संवाद गर्यो। त्यति मात्र होइन, लामो समयसम्म काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रचण्डबीचको संवादहीनतालाई पनि तोडियो। भिजिट भिसा प्रकरणलाई लिएर उनीहरूबीच 1 to 1 वार्ता भयो। त्यसको अलावा पतञ्जलि प्रकरणपछि देउवा र प्रचण्ड, माधव नेपालबीच अनौपचारिक संवाद भएको थियो। त्यसले काङ्ग्रेस र माओवादी नेताहरूबीच संवाद र विश्वास बढाउने प्रयास गरेको छ। यो हिसाबले माओवादीले काङ्ग्रेससँग सम्बन्ध सुधारको हतियारको रूपमा पनि यो प्रकरणलाई लिएको देखिएको छ। लेखकको राजीनामा माग्ने अडान र संसदीय छानबिन समितिबाट फिर्ता भएपछि काङ्ग्रेससँग विश्वास र संवाद बन्ने माओवादीको बुझाइ देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको राजनीतिक सङ्घर्ष यथास्थितिवाद, दलाल पुँजीवाद र गणतन्त्र विरोधी शक्तिहरूबीच लड्नु परेको अवस्था आएको बताए। झापाको दमकमा आयोजित कोच धिमाल मेचे सन्थाल झगडा र उराउ सहित पाँचवटा मोर्चाको संयुक्त सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रचण्डले भने, हामी यथास्थितिवाद र प्रतिक्रमण विरुद्धको लडाईँमा छौँ। एकातिर दलाल पुँजीवादीहरूको घेराबन्दी छ भने अर्कोतिर गणतन्त्र विरोधी सक्रिय प्रतिक्रियावादीहरू शक्तिहरूको चुनौती छ। हामी यसको विरुद्धमा दृढतापूर्वक लड्नुपर्नेछ। अध्यक्ष प्रचण्डले पछिल्लो समय संसद अवरोध गर्नुको उद्देश्य सरकार फाल्ने नभई भ्रष्टाचार विरुद्ध सुशासनको मुद्दालाई प्राथमिकता दिलाउने रहेको स्पष्ट पारेका छन्। हामी संसद अनन्तकालसम्म रोक्ने भन्ने कुरा थिएन। सदनमा नागरिकता विधेयक, शिक्षा निजामती सेवा विधेयक जस्ता संसदमा वर्षौंदेखि अल्झिएका छन्। ती विधेयकहरू सरकारमा रहँदा हामीले नै संसदमा दर्ता गरी अगाडि बढाएका थियौँ। ती जनतासँग जोडिएका, शान्ति प्रक्रियासँग जोडिएका र सङ्घीयतासँग, कानुनसँग सम्बन्धित विषय हुन्, जसलाई पूर्णता दिन आवश्यकता छ। हामीले सरकारलाई एक महिनाभित्र छानबिन समिति बनाउन बाध्य पार्यौँ र संसद खोलियो, उनले बताएका छन्। अध्यक्ष प्रचण्डले सम्बोधनको क्रममा भने माओवादी केन्द्रले सधैँ नीति, बहस र विचारमा आधारित राजनीति गर्दै आएको छ, न कि पद र शक्ति हत्याउने उद्देश्यले उनले दावी गरेका छन्। तर उनले भनेको दावी भने निकै परको कुरा रहेको छ।